रोटी त नाक लागेको रहेछ नि त।
एउटा पनि रहन्छ। त्यही भएर
Hello friend, welcome back my new vlog. सन्चै हुन्छ होला सबैजना होइन। अनि म चाहिँ यतातिर घुम्न निक्लेको छु। अनि मेरो यहाँ पर बहिनीको बिहे छ, त्यही भएकोले भोलि हो बिहे चाहिँ। अनि आज चाहिँ यसो त्यहाँनिर सबै स्टेजहरू बनाउनु पर्ने हुन्छ, त्यसको लागि म निस्केको छु। अनि यता जाने बाटोमा अस्ति हामीले पानीहरू बनाएको थियो, अनि यो कस्तो भयो यसो हेर्दै जानुपर्ने हुन्छ भनेर यसो हेर्न निक्लेको। यो हामीले खानेपानीको अस्ति काम गरेका थियौँ। यहाँनिर यो पाइप राखेको छ, अनि यहाँनिर यो पाइपलाई चाहिँ अब यो भित्र हाल्नुपर्ने हुन्छ। अनि यहाँनिर यसको यो ढक्कन यस्तै मिलाएको छ। हामीले यसरी बनाइसकेपछि चाहिँ अब यो घर घरमा पानी जाने हुन्छ। अब चाहिँ म बिहे घरतिर जान लागेको छु। खानाहरू खाएर म निस्किसकेको छु। अब त्यहाँ गएर मैले अब यसो सहयोग गर्नुपर्ने हुन्छ। Keep watching. Sherpa दाजु यता देखाउनु त, त्यो अगाडि डाम्ने कि पछाडि डाम्ने अरे त्यो। उहाँलाई चाहिँ हामीले ठेक्का दिएको छ अस्ति हामीले यो खानेपानीको कामको लागि चाहिँ। अनि यहाँनिर हाम्रो दाईहरूको गाडीहरू यहाँ राख्नु भएको छ। आज ओखलढुङ्गा जानु भएन छ हाम्रो दिवस दाईहरू। अनि मेरो बाइक यहाँनिर छ। अब म यहाँबाट तिनधारे जानुपर्ने हुन्छ, किनकि बिहे घर त्यहीँ हो, तिनधारे भन्ने ठाउँमा। म चाहिँ बेहुली घर आइसकेको छु। बेहुलीको घर भन्नाले मेरो चमा भनौँ न, चमाको छोरीको बिहे हो। चमाको छोरी भनेपछि मेरो बहिनी पर्छ। अनि मेरो बाइक यहाँनिर राख्नुपर्ने हुन्छ। बेहुलीको घर चाहिँ यही हो, यो तिनधारेको बेसुन छानेरको घर हो, घर यही हो। यहाँनिर चाहिँ यज्ञबहादुर कप्तानको शालिग छ। बिहे घरमा चाहिने सामानहरू चाहिँ म पसलमा लिन आएको छु। यो बेलुनहरू अनि यो के भन्छ, यो जस के हो भन्छ यसलाई होइन, यो जन्तर कि के भन्ने। अनि यो रङ्गिन पेपरहरू लगेर जुन यो चाहिँ भनेको बेहुला बेहुली बस्ने स्टेज बनाउनको लागि चाहिने हुन्छ, त्यहाँ ल्याएको रहन्छ। अनि लिएर आउनु भनेर अब त्यहाँ हामी चाहिँ स्टेज बनाउँदै थियौँ, त्यसको लागि बनाउनको लागि चाहिँ यो सामानहरू हामीले लानुपर्ने हुन्छ। प्रायः हाम्रोतिरको यो बेहुला बेहुली बस्ने स्टेज चाहिँ एकदम व्यवस्थित बनाउने चलन छ। सकेसम्म कतिसम्म व्यवस्थित हुन्छ अब यो सामान हामीले लिएर जानुपर्ने हुन्छ। म अघि पनि यहीँबाट घरबाटै गएको, फेरि यो सामान नभएको कारणले गर्दाखेरि चाहिँ फेरि आएको छु। अब म फेरि अब बिहे घरमै जाँदैछु। काट्ने कैँची पनि चाहिन्छ, लाग्ने खालको फेरि हुन्छ। भोलिको लागि स्टेज यतिको रेडी बनाइयो, अनि बाँकी चाहिँ भोलिको हुन्छ। यहाँनिर बेलुनहरू राख्ने काम, अरू धेरै कामहरू बाँकी छ। नर्मल्ली आज गर्नुपर्ने काम आज गरिसक्यो, अरू काम चाहिँ भोलि गर्नुपर्ने हुन्छ। हाम्रो दीर्घ दाइ खाजा खानुभयो? अब खाजा खाने बेला भएको छ। यता हेर त भाइ, बेहुलीको भाइ कोही छ भने मन पराउँदा हुन्छ। मेरो भाइ पनि हो, बेहुलीको भाइ पनि मेरो भाइ हो। यो चाहिँ शुभ विवाह गेट। यो चाहिँ भित्रबाट हेर्दा यस्तो देखिन्छ, बाहिरबाट हेर्दाखेरि चाहिँ, बाहिरपट्टिबाट हेर्दाखेरि यस्तो राम्रो छ, बवाल भएको छ। शुभ विवाह जेनु राज, राज भनेको बेहुला, जेनु बेहुली। हेलो सरकार, के छ? खसी हो यो? मेरो बमजम दाई अङ्कल खुट्टा जति पोल्देर सब सिध्याइदिनु भएको छ कि
टाङको त किल्लेरै पार्यो त खोरु त।
टाङ मुनिको।
खोरु
टाङमा त उही सुत्दै।
टाङ मुनिको त सन्तोषलाई सोध्नुपर्छ।
सन्तोष जिम्मा हो त्यसमा। यो चाहिँ भोलिको लागि हामीले बनाएको भत्तेर हो। अनि आज हामी खाजा पनि खाँदैछौँ। अरू सब तपाईँहरूले चाहिँ खाइसक्नु भएको छ, मैले चाहिँ अब भेज खाँदैछु है। काट्न चाहिँ राँगा खसी काट्दै हुनुहुन्थ्यो, मैले चाहिँ भेज खानुपर्ने हुन्छ। मेरो भिडियोमा छुट्नु भएन नि होइन रोटी। तपाईँ त मासु पनि रोटी पनि खानुभएको। ओ सरकार, रोटी धेरै खुवाउने भनेको होइन भनेको,
रोटी खुवाउनु भनेको सरले ल्याउने भन्छ, एउटा पनि रहन्छ।
रोटी त नाक लागेको रहेछ नि त।
त्यही भएर
सर्वभूमि सबै थोक खान्छु भनेर बस्नेहरूलाई चाहिँ यस्तो, केही पनि नखाइकन चुप लगाएर बस्नेलाई चाहिँ यस्तो।
खोइ त्यो मासुवाला त यस्तो तरकारी खोइ मलाई।
यस्तो अवस्थालाई के भन्छ?
यसलाई त रुनु कि हाँस्नु।
अरू नि के हाँस्नु भयो नि। हामी चाहिँ अब बिहे घरबाट सबै काम सकाइसकेर रमेशजी र म घर लाग्दैछौँ। यहाँनिर चाहिँ हामीले सबै काम सकाइसकेको छ। अब चाहिँ बेहुलीको घर जस्तो देखिन थाल्यो होइन, झिलिमिली देखिरहेछ। अरू साथीहरू अब मासुहरू काट्ने काम सबै गर्दै हुनुहुन्छ। म चाहिँ भेजिटेरियन भएकोले मासु सासु खासै छुन्न पनि, त्यो भएकोले स्टेजहरू बनाउने कामदेखि लिएर खाजासाजा खाएर अब हामी चाहिँ अब घर लाग्दैछौँ। अनि आजको तपाईँलाई हाम्रो भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्नेछु। नमस्ते, बाई बाई।